मेरा प्रिय साथीहरू, प्रभु येशू मसीहको नाउँमा जय मसीह। मलाई आशा छ कि मेरो प्रभुले आज बिहानी तपाईलाई, तपाईको परिवारलाई सही सलामत राख्नु भएको छ होला। आमेन। आउनुहोस्, हामी पवित्र शास्त्र बाइबल मर्कुसको पुस्तक 16 अध्यायको तपाईको 17 र 18 वचन हामी पढ्नेछौँ। आमेन। र हेर्नुहोस् त, वचन कसरी लेखेको छ, म तपाईहरूको निम्ति पढिदिनेछु। 17मा लेखेको छ, विश्वास गर्नेहरूसँग यो चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन् र तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्। आमेन, हालेलुया। हेर्नुहोस् त, विश्वास हुनेहरूमा के चिन्ह हुनेछ? अनि 18मा लेखेको छ, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि तिनीहरू कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। आमेन। हेर्नुहोस् त, वचन कति अद्भुत छ, म तपाईहरूको निम्ति पढिदिनेछु। विश्वास गर्नेहरूसँग के चिन्ह हुनेछ? तिनीहरूले मेरो नाउँमा के गर्नेछन्? भूतहरू धपाउनेछन् भनेर परमेश्वरको वचनले यहाँ भन्दछ। र तिनीहरूले नयाँ नयाँ भाषाहरू बोल्नेछन्। हालेलुया। यहाँ हेर्नुहोस् त, विश्वास गर्नेहरूमा के गर्नेछन्? भूतहरू धपाउनेछन्, हैन? चिन्ह के हुनेछ? र तिनीहरू नयाँ भाषा बोल्नेछन्। नयाँ भाषाको मतलब के हो भनेपछि अहिले जो चर्चमा बोल्दछन् त्यो भाषाको बारेमा यो बाइबलले कतै भन्दैन, किनभने आज जो बोल्दैछन् तिनीहरूको आफ्नो व्यक्तिगत जो पनि होला, तर वचनको हिसाबले चाहिँ हुँदैन, हैन? र यहाँ लेखेको छ नयाँ भाषाको मतलब परमेश्वरको सुसमाचारको लागि हरेक जातिमा गएर तिनीहरूको तिनीहरूको भाषामा बोलेर परमेश्वरको सुसमाचार सुनाउँछन् भनेर भन्दछ, हैन? र 18मा लेखेछ, तिनीहरू सर्पहरू समात्नेछन् र विषालु चिज पिए तापनि तिनीहरूले कुनै हानि पार्ने छैन। विषालु सर्पलाई मतलब आज हेर्नुहोस् त, धेरै यसको वचनको खिलाफ धेरै अगर तपाईँ हेर्नुभयो भने धेरै चर्चमा सापहरू समातेर देखाउँछन्। यो कुरा होइन, यो सबभन्दा गलत हो। र विषालु कुरा पिए तापनि, विषालु कुरा तपाईँले थाहा छैन, कसैले गोप्यमा तपाईँको खानेकुरामा कोही विषालु चिज मिलाइदियो भने पनि त्यो तपाईँले हानि गर्ने छैन, तर जानबुझ गरेर चाहिँ पिउने होइन, हैन? त्यही भएर यहाँ सर्प उठाउँछन् मान्छेहरू, यो गलत हो। तर यहाँ विश्वास गर्नेहरूमा हरेक चिन्ह हुनेछ। जब तपाईँ बिमारीहरूको माथि हात राख्नुहुनेछ त्यो चङ्गाई हुनेछ, हैन? र तपाईँ कसैको माथि भूत लागेको छ भने त्यो पनि के हुनेछ? चङ्गाई हुनेछ। आमेन। यो वचनद्वारा तपाईँ सम्पूर्णलाई प्रभु येशू मसीहको नाममा आशिष मिलेको होस्। आमेन। जय मसीह।